नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत प्राप्त, प्रतिपक्षी कंग्रेसको बहिष्कार। सुदूरपश्चिममा तेस्रो पटक विश्वासको मत लिने मिति तोकियो। उत्पादन वृद्धि र रोजगारी सृजना गर्न विशेष कार्यक्रम घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई। देशव्यापी सडक सञ्जाल विस्तारसँगै यातायात सेवा सहज भएको विश्वास। बाँकेको खजुरामा पिछडिएका वडाहरूमा विकासको काम तीव्र। भौतिक पूर्वाधार, सडक निर्माणका साथै स्वास्थ्य शिक्षामा लगानी बढेपछि स्थानीयलाई सहज। र भैरहवाको सिद्धार्थनगर नगरपालिका स्थित सराफ अस्पतालको फार्मेसीको बदमासी, म्याद गुज्रिएको औषधि बेचबिखन, औषधि बिक्रीमा रोक। आजको प्रदेश समाचार सुरु गरौं कोशीको विवाद सम्बन्धी समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत प्राप्त भएको छ। सोमबारको प्रदेशसभा बैठकमा कार्कीले 57 मत पाएका छन्। कार्कीको विपक्षमा 0 मत परेको छ भने 5 मत तटस्थमा परेको सभामुख अमरबहादुर विष्टको भनाइ छ। आजको बैठक प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बहिष्कार गरेको थियो। 93 सदस्यीय प्रदेशसभामा आज 62 सांसद उपस्थित थिए।
कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
विश्वासको मत पाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एक साताभित्र प्रदेश मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै नै मन्त्रीमण्डललाई पूर्णता दिने बताएका हुन्।
सर्वोच्च अदालतले अस्ति 28 गतेको सो कजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन।
उनले प्रदेशमा मन्त्रालय थप नगर्ने विषयमा सरकार प्रष्ट रहेको बताए।
भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी।
सरकारको गठनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन खोजेको भन्दै कंग्रेस कोशी प्रदेशले प्रदेशसभा बैठक बहिष्कार गरेको थियो। सर्वोच्चमा मुद्दा रहेकाले केन्द्रको निर्देशन अनुसार बैठक बहिष्कार गरिएको कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले जानकारी दिए।
हामीले आग्रह अनुरोध गर्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत दिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्ति असंवैधानिक तरिकाले भएको भन्दै कंग्रेसले विरोध गर्दै आएको छ। हिक्मतको नियुक्ति विरुद्ध नेपाली कंग्रेस संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट समेत दायर गरेका छन्। उक्त रिटमा सुनवाई गर्न 9 जेठमा पेशी तोकिएको छ। कंग्रेसले मुद्दा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्रीले विश्वासको मत लिन नहुने अडान लिएको थियो। अब सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीको विश्वासको मत सम्बन्धी प्रसंग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मतका लागि तेस्रो पटक मिति तोकेका छन्। यसअघि वैशाख 21 र 22 गते विश्वासको मतका लागि तयारी गरेका मुख्यमन्त्री सोडारीले तयारी गरेका थिए। एमाले तत्काल विश्वासको मत नदिने भएपछि अन्तिम समयमा उनी पछि हटेर अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गरिएको थियो। आज फेरि जेठ 3 गते विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको छ। प्रदेशसभा सचिवालयका अनुसार जेठ 3 गते बिहिबार बिहान 10:15 प्रदेशसभाबाट विश्वासको मत लिन प्रदेशसभाको बैठक आह्वान गरिएको छ। एमाले अझै विश्वासको मत लिने विषयमा निर्णय गरिसकेको छैन। जेठ 4 गतेसम्म मुख्यमन्त्री सोडारीले विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ।
अब प्रधानमन्त्री दाहालले चितवनमा सिग्नेचर ब्रिज शिलान्यास गरेको समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रम र बजेट मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्ने विषय कार्यक्रम घोषणा गर्ने बताएका छन्। नारायणी नदीमाथि निर्माण हुने सिग्नेचर ब्रिजको आज शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले रोजगारी र उत्पादनसँग सम्बन्धित भएर एकीकृत आयोजना सञ्चालन गर्ने तयारीका साथ सरकार अगाडि बढेको बताए। सूचना प्रविधिको विकाससँगै विकासको परिभाषा, आवश्यकता र प्राथमिकतामा फेरबदल आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशव्यापी रूपमा सडक सञ्जालको विस्तार भएसँगै आगामी दिनमा गुणस्तरता एवं दिगोपनलाई विशेष प्राथमिकता दिने बताए।
अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ। हाम्रा इन्जिनियरहरू, हाम्रा टेक्निसियनहरू पनि क्रमशः सक्षम हुँदै गएका छन् भन्ने कुरामा गर्व गर्न सक्नु पर्दछ। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको छ। पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर नै झल्किने खालका पुलहरू निर्माण भइरहेका छन्।
यातायात सेवालाई सहज तुल्याउने गरी काम गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले सडक दुर्घटना न्यूनीकरणका निम्ति पूर्वाधार, सवारी साधन र ट्राफिक प्रणालीमा सुधार लगायतका क्षेत्रमा ध्यान दिनुपर्ने बताए। उनले यातायात पूर्वाधारले बहुराष्ट्रिय कम्पनीबाट उत्पादित वस्तुहरू दूरदराजमा पुर्याउने तर दूरदराजको उत्पादन प्रणाली कमजोर भई ग्रामीण अर्थतन्त्र शिथिल हुने चुनौतीलाई समेत सम्बोधन गर्नुपर्ने दायित्व रहेको उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले तुलनात्मक अध्ययन नै नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको बताए। पछिल्लो राजनैतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू आफ्नो वासस्थानबाट एक घण्टाको पैदल यात्रामा पुग्न सक्ने अवस्था सृजना भएको बताए। प्रधानमन्त्रीले चालु आर्थिक वर्षमा मात्रै 149 भन्दा बढी पुलहरू निर्माण गरिसकेको बताए। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको र पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर पुलहरू निर्माण भइरहेको प्रधानमन्त्रीको भनाइ छ। उनले पूर्व पश्चिम राजमार्गको मध्य भागमा रहेको भरतपुर महानगरपालिका र गैडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिज निर्माण भएपछि राजमार्गको सवारी चाप व्यवस्थित हुने विश्वास व्यक्त गरे। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेको खजुरामा पिछडिएका वडाहरूमा विकासको कामले तीव्रता लिएको प्रसंग। बाँकेको खजुरा गाउँपालिकामा पिछडिएका वडाहरूमा विकासले गति लिन थालेको छ। खजुराको अति विकटको रूपमा रहेका वडाहरूमा स्थानीय सरकारले योजना निर्माण गरी काम सुरु गरेपछि विकासले फड्को मारेको हो। गाउँपालिकाले वडा मार्फत शिक्षा, स्वास्थ्यका साथै बाटो निर्माणमा चासो दिएपछि स्थानीयलाई सहज भएको छ।
संघीयताको कार्यान्वयनसँगै स्थानीय सरकारले काम गर्न थालेपछि बाँकेको खजुरामा विकासको प्रभाव देखिन थालेको छ। बाँकेको खजुरा गाउँपालिका अन्तर्गत वडा नम्बर 8 पिछडिएको वडा हो। स्थानीय जनप्रतिनिधिले योजना निर्माण गरी काम सुरु गरेपछि वडाले क्रमशः विकासको रूपमा गति लिन थालेको छ। वडामा पछिल्लो समय भौतिक पूर्वाधार तथा सडक निर्माणका साथै शिक्षा तथा स्वास्थ्यमा प्रगति हुँदै गएको छ।
यो आर्थिक वर्षको बजेटमा लगभग हाम्रो 70% काम हामीले भ्याइसकेका छौँ। तपाईँको धेरै कामहरू आरसीसीको काम पनि भ्याइसकेको छ, नाली पनि बनिसकेको छ। तपाईँको सिँचाइमा पनि थुप्रै डिप बोरिङहरू लागेका छ। तपाईँको 2 इन्ची बोर मोटरहरू वितरण गरिएको छ, पम्प सेट वितरण गरिएको छ।
निर्वाचन पहिले अनेकन समस्या झेलिरहेको वडा नम्बर 8मा जनप्रतिनिधि आएसँगै विकासका योजना निर्माणले तीव्रता पाएको छ।
रनियापुरमा समग्र पूर्वाधार, स्वास्थ्य, कृषि, शिक्षातर्फ काम धमाधम सुरु भएको छ।
अब हामीहरू सन्तुष्टै छौँ सर, किनकि बाटो बनिराखेकै छ, कालो पत्री भइराखेकै छ सर, दुई दुईचोटि भइराखेको, पोल सब लागेकै छ सर। ट्रान्सफार्म थिएन, ट्रान्सफार्म पनि 2-3 ठाउँमा लागिसक्यो सर। डी बोरिङ पनि लागिसकेछ, समर सेल पनि 8-10 ठाउँमा लागिसकेको छ सर।
यो अहिलेको अवस्थामा पहिला यति किचड थियो यहाँ गाउँभित्रमा, अहिले त सब काम फटाफट काम भइराखेछ। जुन है ठाउँ ठाउँमा जानुस् अहिले हिलो पनि कहीँ देखिन्न। जुन है ठाउँ ठाउँमा एकदम पिच बाटो छ कि कच्ची बाटो छ, अनि पिच बनिराखे, नाला पनि नाली पनि बनिराखेछन् पिच, जुन है राम्रो एकदम काम सर भइराखेछ।
हाल खजुराको रनियापुरका प्राय सबै टोलमा सडकको स्तरोन्नति भएको छ। त्यस्तै सामुदायिक विद्यालय, मन्दिर, मस्जिद, मदरासाको भवन निर्माणमा समेत वडाले लगानी गरेको छ। वडामा भएका विकास निर्माणले स्थानीयहरू स्वास्थ्य शिक्षाको पहुँचमा सहज रूपमा पुगेका छन्। त्यस्तै वडाहरूमा भएको विकास निर्माणमा स्थानीयहरू समेत जोडिने भएको हुँदा स्थानीयलाई रोजगारीको अवसर समेत जुटेको छ।
हम रही जट बेरोजगार वाला काम कैना फेर यहीं से देठाई यहाँ से देठाई ओ ये जुचारे साग सब्जी फेर खोजी करठी तो हम रही पैठी हमने यहाँ वाडा से पैठी और गाउँ और वाडा नाई देठाई हमरा ने देठाई ये हो।
टोला में पिच भी करी से, हमरे टोला में जोन है नाली भी बनवाई से और जोन है सड़क भी बनवाई से, हमरे यहाँ पर अच्छा काम किया है।
विपन्न समुदायको बाहुल्यता रहेको रनियापुरमा गाउँपालिका अन्तर्गतका वडाहरूमा विकास हुन थालेपछि त्यस क्षेत्रका स्थानीय सेवा सुविधाको पहुँचमा पुगेका छन्। तर सीमित बजेटका कारण विकासले गति लिन नसकेका टोलहरूमा योजना निर्माण गरे पनि काम हुन नसकेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। स्थानीयलाई विकासको प्रत्याभूति दिन केन्द्र तथा प्रदेश सरकारले समेत बजेट निकासा गर्न जरुरी देखिन्छ।
केही समय अघिसम्म खजुरा गाउँपालिकाको वडा नम्बर 8 रनियापुर पिछडिएको वडा भनेर चिनिन्थ्यो, तर स्थानीय सरकार आए लगत्तै वडा नम्बर 8 रनियापुर खजुरा विकास र समृद्धिमा अव्वल देखिएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब पश्चिम नवलपरासीको सुनवलका स्थानीय अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 4 स्थित महलपोखरीका स्थानीय अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित छन्। महलपोखरीका स्थानीय खानेपानी, स्वास्थ्य उपचार तथा सुविधायुक्त सडकबाट वञ्चित हुँदा कष्टकर जीवन जिउन बाध्य छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको विकट क्षेत्र मानिने महलपोखरीका स्थानीयले आधारभूत आवश्यकताबाट वञ्चित हुँदा कष्टकर जीवन बिताउँदै आएका छन्। पहाडी क्षेत्रमा पर्ने महलपोखरीमा सडक र खानेपानीको चरम अभाव रहेको छ। शुद्ध पिउने पानी नपाउँदा झाडा पखला लगायत संक्रमित रोगको सामना गर्नुपर्ने बाध्यता छ। त्यस्तै सुविधायुक्त सडक नहुँदा वर्षाको समयमा बिरामीलाई मान्छेले नै बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता छ। बाटोको समस्याका कारण समयमा अस्पताल पुर्याउन नसक्दा बिरामीको अकालमै ज्यान समेत जाने गरेको छ।
अब जिन्दगीमा यो बाटोले गर्दा चाहिँ मैले एउटा आफ्नो परिवार पनि गुमाइसकेँ। अहिले बर्खामा त्यही अवस्था छ हाम्रोमा। अब केन्द्रीयबाट भन्छ, अहिले कसैको निकायमा नजर आएको छैन। हामी बर्खामा हिलो भएर खोला जस्तो भएर हामी बोकेर हिँड्ने अवस्था छ।
गाउँ गाउँमा सिंहदरबार भए पनि विकास निर्माणमा स्थानीय सरकारको काम सुस्त छ। सुनवल नगरपालिकाले सडक निर्माणका लागि डीपीआर तयार गरी लागत योजना सहित प्रदेश सरकारलाई प्रस्ताव पेश गरेको छ। आगामी 5 वर्षभित्र महलपोखरी क्षेत्रको सडकले पूर्णता पाउने स्थानीय जनप्रतिनिधिको विश्वास छ।
आगामी 5 वर्षभित्रमा पक्कै पनि यो क्षेत्रमा कालोपत्रे बाटो र यहाँको पर्यटनको चलायमानको लागि यो मन्दिर व्यवस्थापनको लागि पनि पक्कै पनि पर्यटन मन्त्रीको हैसियतले उहाँले बजेट व्यवस्थापन गर्नुहुनेछ भन्ने हामी आज आशावादी छौँ।
सुनवल नगरपालिकामा पर्यटन क्षेत्र र औद्योगिक विकासको प्रशस्त सम्भावना छ, तर स्थानीय सरकारले सदुपयोग गर्न नसक्दा ओझेलमा परेको पूर्व मेयरको भनाइ छ। सुनवल महलपोखरीको सडक निर्माणले महलपोखरीलाई मात्र नभई महेशपुर भन्सारदेखि पोखरासम्म जोड्ने हुँदा सडक निर्माणलाई विकल्पमा राख्न नहुने पूर्व स्थानीय जनप्रतिनिधिको भनाइ छ।
र बन्न लागेको महलपोखरी मन्दिर, यसलाई कसरी तपाईँको चाहिँ पर्यटनमा अझै विकास गर्न सकिन्छ र यसको
यसको निर्माणले अझै तपाईँको चाहिँ यहाँको यो पर्यटकीय क्षेत्र र यहाँ आउने पर्यटनको सङ्ख्यामा कसरी वृद्धि हुन्छ, जसको कारण सुनौल चाहिँ तपाईँको एउटा पर्यटकीय क्षेत्र पनि हो भन्ने सन्देश जान्छ भन्ने उद्देश्यले हामी आएको हो।
उता लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासका लागि योजना निर्माण गरी काम सुरु गरेको दावी गर्दै आएको छ। महलपोखरी क्षेत्रको विकास गरी आन्तरिक पर्यटकको आकर्षण बढाउन प्रदेश सरकारले स्थलगत निरीक्षण गरेको छ। लुम्बिनी प्रदेश सरकारका पर्यटन उद्योग तथा सहकारी मन्त्री खड्ग बस्नेतले भौतिक पूर्वाधार, वन, अर्थसँग कसरी जोड्ने भन्ने बारे छलफल चलाएको र सुनवलको औद्योगिक र पर्यटन विकासका साथै पहुँच मार्ग निर्माणका लागि सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने जनाएको छ।
हामीले पर्यटनमा लगानी गर्दै गर्दा भौतिक पूर्वाधार मन्त्रालयले पर्यटकीय क्षेत्रसम्म पुग्ने पहुँच मार्गको विकास पनि गर्नुपर्छ, वनले पर्यटनसँग सहकार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी छलफल गर्ने तयारी गरेका छौँ।
महलपोखरी क्षेत्र धार्मिक र ऐतिहासिक महत्व बोकेको ठाउँ हो, तर पनि विकास निर्माणमा सरकारले ध्यान दिन सकेको छैन। त्यस क्षेत्रका जनता नगरवासी भए पनि नगरको सेवा सुविधा उपभोग गर्न पाएका छैनन्। प्रदेश सरकारको पर्यटन मन्त्रालयको स्थलगत निरीक्षणले स्थानीयमा विकास निर्माणको आशा पलाएको छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब रूपन्देहीमा भएको सवारी दुर्घटनाको समाचार। रूपन्देहीको तिलोत्तमा 15 पत्थर डाँडामा आज दिउँसो सवारी दुर्घटनामा बुटोल 11 देवीनगरका 67 वर्षीय दुर्गा गुरुङ गम्भीर घाइते भएका छन्। गुरुङलाई उपचारका लागि तिलोत्तमाको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा राखिएको छ। इलाका प्रहरी कार्यालय मंगलपुरले दिएको जानकारी अनुसार भैरहवादेखि बुटवलतर्फ आउँदै गर्दा गुरुङ सवार बा 15 6 6404 नम्बरको गाडीले सोही दिशामा सडक बत्ती मर्मतका लागि रोकिराखेको क्रेनलाई ठक्कर दिएको थियो। गुरुङ सवार गाडीको ठक्करबाट रोकिराखेको ना 1 ख 4364 नम्बरको क्रेनको समेत अटो स्टार्ट भई गुड्न पुगेको प्रत्यक्षदर्शीले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तिलोत्तमामा आजै बिहान लु 3 च 5929 नम्बरको कार पनि दुर्घटनामा परेको थियो। उक्त दुर्घटना पनि तीव्र गतिका कारण भएको थियो भने दुईजना सामान्य घाइते भएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भैरहवाको सिद्धार्थनगर नगरपालिकामा म्याद गुज्रिएको औषधि फेला परेको बारेमा समाचार। म्याद गुज्रिएको औषधि भेटिएकाले भैरहवाको सिद्धार्थनगर नगरपालिकाले सराफ अस्पताल फार्मेसीलाई औषधि बिक्रीका लागि रोक लगाएको छ। सिद्धार्थनगर 8 रवि पथमा अवस्थित सराफ फार्मेसीमा कागजात नपाइएको, ल्याबमा एकजना कर्मचारी मात्रै भएको, नियम र कार्यविधि विपरीत फार्मेसीले औषधि बिक्री गरेको पाइएको नगरपालिकाको अनुगमन समितिले जनाएको छ। अनुगमनका क्रममा म्याद गुज्रिएका औषधि पाइएको, फार्मेसी नपढेको व्यक्ति ल्याबको कर्मचारी भेटिएको र कागजपत्र समेत कुनै नभएको पाइएकाले नगरपालिकामा कागजपत्र ल्याउन भन्दै हालका लागि औषधि बिक्री गर्न रोक लगाई बन्द गराइएको सिद्धार्थनगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गीता पोखरेलले जानकारी दिइन्। अब झापामा ट्राफिक सचेतना शिक्षा सुरु गरिएको प्रसंग। दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले ट्राफिक सचेतना शिक्षा सुरु गरेको छ। पूर्व पश्चिम राजमार्ग सहित जिल्लाका सहायक सडक खण्डमा गुड्ने सवारी साधनलाई लक्षित गर्दै ट्राफिक प्रहरीले सचेतना शिक्षा सुरु गरेको हो। पूर्वको काँकडभिट्टादेखि पश्चिममा मावाखोलासम्मको 144 किलोमिटर राजमार्ग क्षेत्रमा विभिन्न ठाउँमा हेल्प डेस्क र जाँच चौकी खडा गरी ट्राफिक सचेतना प्रदान गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। अत्याधिक दुर्घटना हुने क्षेत्रमा ट्राफिक प्रहरीले हेल्प डेस्क र जाँच चौकी खडा गरेको छ। तीव्र गतिमा सवारी नचलाउन आग्रह गर्दै प्रहरीले ठाउँ ठाउँमा सचेतना बोर्ड समेत राखेको छ। केही दिन यता झापामा सवारी दुर्घटना बढेसँगै दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सडक सुरक्षा रणनीति अपनाएको हो।
अहिले राजमार्गसँगै विद्यालय, सार्वजनिक स्थल, विभिन्न सङ्घ संस्थामा दिनहुँ ट्राफिक सचेतना कार्यक्रम सञ्चालन भइरहेका छन्। सडकको जीर्ण अवस्था, सवारी साधनको चाप उच्च, ट्राफिक जनशक्तिको अभाव र सवारी चालकको लापरवाहीका कारण झापामा सवारी दुर्घटना बढेको निष्कर्षसहित ट्राफिक प्रहरी सडक सुरक्षामा केन्द्रित भएको हो। समुदाय केन्द्रित ट्राफिक सचेतना कार्यक्रम समेत गर्दै आएको ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि आफूहरूसँग उपकरण र जनशक्तिको अभाव भएको जनाएको छ। अन्त्यमा मौसम सम्बन्धी समाचार। यस वर्षको मनसुनमा सरदरभन्दा बढी गर्मी र वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले सोमबार मनसुन सिजनको वर्षाको आकलन गर्दै सार्वजनिक गर्दै सरदरभन्दा 35 देखि 55% सम्म बढी वर्षा हुने सम्भावना रहेको जनाएको हो। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। विभागले अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% रहेको समेत जनाएको छ। त्यसैगरी न्यूनतम तापक्रम पनि अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना छ। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रम पनि सरदरभन्दा बढी हुने भएकाले चरम मौसमी घटना हुन सक्ने सम्भावना छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत, प्रतिपक्षी कंग्रेसको बहिष्कार। सुदूरपश्चिममा तेस्रो पटक विश्वासको मत लिने मिति तोकियो। उत्पादन वृद्धि र रोजगारी सृजना गर्न विशेष कार्यक्रम घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई। देशव्यापी सडक सञ्जाल विस्तारसँगै यातायात सेवा सहज भएको विश्वास। बाँकेको खजुरामा पिछडिएका वडाहरूमा विकासको काम तीव्र। भौतिक पूर्वाधार, सडक निर्माणका साथै स्वास्थ्य शिक्षामा लगानी बढेपछि स्थानीयलाई सहज। र भैरहवाको सिद्धार्थनगर नगरपालिका स्थित सराफ अस्पतालमा फार्मेसीको बदमासी, म्याद गुज्रिएको औषधि बेचबिखन, औषधि बिक्रीमा रोक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।